बाराको गढीमाई मेलामा आउने भक्तजनहरूमध्ये भारतबाट मात्रै 65% आउने र बलि चढाउनका लागि पशुहरू समेत ल्याउने गरेका छन्। 1 गतेबाट सुरु हुन लागेको मेलामा मंसिर 17 गतेदेखि मन्दिर परिसरमा भाकल गरेका परेवाहरू उडाउने गरिन्छ। 17 गते राति विधिवत पूजा आराधना गरेपछि 12 बजे शुभ साइतको समय निकालेर ब्रह्मस्थानमा पञ्चवली बोका, मुसा, कुखुरा, सुँगुर, हाँस र बनारसका डोम राजाले पठाएको राँगाको बलि दिने प्रचलन छ। 18 गते राति बलि आफ्नो सुविधा अनुसार दिइने मन्दिरका पुजारी मंगल चौधरी थारूले जानकारी दिनुभयो। मूल पुजारी चौधरीका अनुसार मंसिर 17 गते राति 12 बजेपछि नरबली स्वरूप तान्त्रिकले निधार, जिब्रो, कान र छातीबाट एक एक थोपा रगत चढाएपछि बत्ती आफै प्रज्वलित भई विधिवत तरिकाले कार्यक्रम अगाडि बढ्नेछ।
खास पूजा हुने दिन मूल पूजा भाकल गर्ने खैँच भर्ने हाम्रो हुन्छन्। त्यो मङ्सिरको शुक्ल पक्ष प्रतिपदाको दिनदेखि स्टार्ट हुन्छ। त्यसमा चाहिँ हामी खैँच भर्ने, अरू अरू प्रोग्राम जस्तो कि अब कोहीले यहाँ चादर चढाउने, परेवा उडाउने, यो सब त्यो तपाईँको मङ्सिरको शुक्ल पक्ष प्रतिपदादेखि त्यो स्टार्ट हुन्छ।
मेलालाई शान्तिपूर्ण बनाउन स्थानीय प्रशासनले तयारी थालेको छ।
हामीले चार कुनामा चारवटा बाटा उहाँहरूले जुन पहिचान गर्नुभएको छ, त्यहाँ चाहिँ ठुल्ठुला टेन्टहरू लागेका छन्। त्यो टेन्टको आसपासमा हामीले त्यो चाहिँ मेन हाइवेको छेउछाउ जस्तो पर्दो रहेछ, त्यो आसपासमा हामीले फायर ब्रिगेड, एम्बुलेन्स लगायतका साधनहरू राख्नुपर्छ भनेर अनुरोध गरेका छौँ।
भारतको सीतामढी, बैरगुनिया, घोडासन, आदापुर, रक्सौल, नेपालको वीरगञ्ज, कलैया, गौर, पिलुवा लगायतबाट श्रद्धालुहरू गढीमाई आउने गर्दछन्। बाराबाट अनिल तिवारीको रिपोर्ट।